यहाँहरूमा हार्दिक नमस्कार। साहित्य सङ्घ मकवानपुरको 339औं नियमित साहित्य सन्ध्याका तीनवटा सेसनमध्ये हामी यो अन्तिम सेसनमा छौँ। यो सेसनको नाम रहेको छ साहित्य र जीवन विषयक अन्तरसंवाद कार्यक्रम। यसभन्दा अघि पनि साथीहरूले भनिसक्नु भएको छ, धेरै सुनायौँ, हामीले बोल्यौँ, अब बोल्ने पालो सधैँभरि सुन्नेहरूको भनेर यहाँ अघि सबैजी लगायत अरू साथीहरूले पनि उल्लेख गरिसक्नु भएको छ। हामी आज त्यसै मेलोमा जोडिएका छौँ। साहित्य सङ्घ मकवानपुरको यो मञ्च धेरै लेखकहरूले, कविहरूले, देशका स्वनामधन्य स्रष्टाहरूले सेयर गरिसक्नु भएको छ। उहाँहरूले यो मञ्चमा उभिएर साहित्य सिर्जना लगायत विविध पाटोमा आफ्ना भनाइहरू राखिसक्नु भएको छ र ती भनाइहरू राखिरहँदा, ती अन्तर्क्रियाहरू, बहसहरू राखिरहँदा पछाडि बसेर नछुटाइकन, सायद मलाई लाग्छ कुनै पनि कार्यक्रम नछुटाइकन नियमित रूपमा उपस्थित भएर श्रोताको रूपमा शालीन ढङ्गले त्यस्ता कार्यक्रमहरूबाट आनन्द लिइरहने एकजना व्यक्तित्व, साहित्यसेवी व्यक्तित्व मुक्ति गोविन्द वैद्य आजको कार्यक्रममा हुनुहुन्छ। र अर्को व्यक्तित्व हुनुहुन्छ मकवानपुरी साहित्यले भर्खरै चिनेको, धेरै भएको छैन उहाँलाई चिनेको, र यो चिन्ने सन्दर्भको मेलो किताब घरको एउटा स्टल जुन हेटौँडा साहित्य महोत्सवको क्रममा, अघिल्लो साहित्य महोत्सवको क्रममा एउटा स्टल राखेको थियो किताब घरले। त्यो स्टलमा खिचेको फोटो र त्यो फोटोलाई आफ्नो टिप्पणीसहित सामाजिक सञ्जालमा राख्नुहुने आदरणीय किसन पौडेल सर, यो दुईटा माध्यमबाट मकवानपुरी साहित्यमा चिनिनुभएकी एउटी पात्र हुनुहुन्छ आदरणीय उमा मैनाली दिदी। उहाँ पनि यो हाम्रो कार्यक्रमको आजको अतिथि हुनुहुन्छ। मुक्ति गोविन्द सर विक्रम सम्वत 2000 सालमा ललितपुरमा जन्मनुभयो र पछि बुबा वीरगञ्ज सर्नु भएपछि स्वाभाविक रूपमा उहाँ पनि वीरगञ्ज आउनुभयो। आइकमसम्मको औपचारिक अध्ययन गर्नुभएको छ। नेपाल ब्याङ्कमा 30 वर्षको लामो अनुभवपछि सेवानिवृत्त हुनुभयो। त्यसपछि यति फाइनेन्स, तत्कालीन यति फाइनेन्स कम्पनी लिमिटेड, अहिले महालक्ष्मी विकास ब्याङ्क भएको छ, मर्ज हुँदै हुँदै तत्कालीन अवस्थामा त्यसको म्यानेजिङ डाइरेक्टरसम्म हुनुभयो र निरन्तर 15 वर्ष सेवा गर्नुभयो, होइन सर? उहाँको संलग्नता धेरै छ। अब यो संलग्नता भनेर यहाँ साध्य हुँदैन, हामी यो विषयतर्फ केन्द्रित हुनुपर्छ। मलङ्गवा जेसिसदेखि लिएर लायन्स क्लब, त्यसपछि यतातिर मकवानपुरका साहित्यिक संस्थाहरूमा उहाँ नजोडिएको सायदै त्यो संस्था होला, उहाँले सहयोग नगरेको त्यस्तो संस्था होला। उहाँ आजीवन सदस्य हुनुहुन्छ नेपाल हृदय रोग निवारण सङ्घ। यसरी यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि विशेषतः आर्थिक पाटोमा उहाँले प्रशस्त योगदान दिनुभएको छ। त्यस हिसाबले उहाँलाई हामीले त्यसरी सम्झने गर्छौँ। त्यसै गरी आजको अर्को वक्ता हुनुहुन्छ, अर्को सहभागी हुनुहुन्छ आदरणीय उमा मैनाली। म दिदी भन्छु उहाँलाई, माइतीको थर चाहिँ घिमिरे। उहाँ 2011 सालमा काठमाडौँमा जन्मनुभयो। शान्ति शिक्षा मन्दिरबाट एसएलसी गर्नुभयो। रोचक छ उहाँको प्रसङ्ग पनि। 15 वर्षकै उमेरमा जागिर खानुभयो। खासमा नियमले हेर्ने हो भने 18 वर्ष नभइकन जागिर खान पाइँदैन। मैले दिदीलाई सोधेको पनि थिएँ, तलबै बुझ्नुभयो दिदी भने, अँ तलबै बुझेँ भनेर भन्नुभयो। 15 वर्षकै उमेरमा नेपाल टोबाको तत्कालीन काठमाडौँमा जागिर सुरु गर्नुभयो। त्यो जागिरको प्रसङ्ग पनि उहाँलाई आमाले, नेपाल टोबाकोमा आमा जागिरे हुनुहुन्थ्यो, आमाले नै उहाँलाई जागिर लगाइदिनु भयो। टाइपिस्ट, सुरुमा टाइपिस्टबाट चाहिँ उहाँले सुरु गर्नुभयो। त्यसपछि पछि 2026 सालमा उक्त कम्पनी हेटौँडामा सरेपछि दिदी पनि हेटौँडामै आउनुभएको भयो। अहिले यो अवस्थामा उहाँ आइपुग्नु भएको छ र असाध्यै धेरै अध्ययन गर्नुहुन्छ। मलाई त विश्वासै नलाग्ने गरी त्यति पुस्तकहरू उहाँले छ। मुक्ति सरबाट म सुरु गर्छु। सधैँ मुक्ति गोविन्द वैद्यमय छ साहित्य सङ्गम मकवानपुरको यो प्रेक्षालय। सर, यसरी यो सबैतिर आफ्नो नाम देखिरहँदा, यो साहित्य सङ्गम मकवानपुर भवनमा छिर्दा, यो प्रेक्षालयमा छिर्दा सरलाई कस्तो अनुभूति हुन्छ?
सम्पूर्णमा नमस्कार। मेरो अलि बोली लटपटिएको हुन्छ, कृपया मिलाएर सुनिदिनु होला। सर्वप्रथम त खेम बानियाजीप्रति हार्दिक श्रद्धाञ्जली। उहाँसँग मेरो चिनजान नभए तापनि यही साहित्य सङ्गमको हलमा उपस्थित भइरहँदाखेरि उहाँको दुई चारवटा कार्यक्रमहरूमा भाग। अर्को दोस्रो कुरो, साहित्य सङ्गमले के देखेर मलाई यहाँ आज यस कार्यक्रमको लागि छान्नुभयो, उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। भन्ने कुरो यस विषयमा के छ भनेदेखि यहाँ सुरु सुरुमा 2055 सालतिर यहाँ मैले घर लिएको हो। 2052 सालमा हामीले यहाँ यति फाइनेन्स खोल्नु भनेर आएको थिएँ र कति डेरामा बस्नु भनेर यहाँ एउटा घर किनेको हो। यो घर लिइसकेपछि मैले थाहा पाएँ यहाँ साहित्य सङ्गमको कार्यक्रम हुँदो रहेछ भनेर, शनिबार शनिबार हुन्छ भनेर, कार्यक्रम हुन्छ भनेर थाहा पाएर म एक दिन शनिबार यहाँ पसेँ। साहित्य सङ्गमको कार्यक्रम भनेर पसेको त गजल मञ्चको कार्यक्रम रहेछ। त्यो पहिलो शनिबार गजल मञ्च, दोस्रो शनिबार साहित्य सङ्गमको हुँदो रहेछ। अनि यहाँ पसिसकेपछि सबभन्दा बढ्ता म प्रभावित भएको के भन्दाखेरि यहाँका महिलाहरू गजल मञ्चको कार्यक्रममा उपस्थित थियो। महिलाहरू हाम्रो समाजमा त्यति बेला त्यति साह्रो चाहिँ समानता भएको देखिँदैन थियो। त्यति बेलाको वातावरण पनि त्यस्तै थियो होला। त्यसपछि मैले नियमित यहाँ आउन सुरु गरेँ कार्यक्रमहरू। गजल मञ्चको कार्यक्रम हुँदाखेरि त्यहाँ चाहिँ भोटिङ गरेर आज तपाईँ गजलश्री हुनुभयो भनेर घोषणा हुन्थ्यो। अनि मलाई गजब लाग्यो, दुई चारवटा कार्यक्रममा त्यस्तै घोषणा मात्रै सुन्न पाएँ र मैले एक दिन भने, नेपालमा जन्मेपछि नेपाली नहुने रहेछ जबसम्म उसले नेपाली नागरिकताको प्रमाणपत्र पाउँदैन। त्यसैले तपाईँहरूले यहाँसम्म गजलश्री हुनुभयो भने के प्रमाण छ त भन्दाखेरि त्यति बेला नमुनाजी हुनुहुन्थ्यो, दुर्गा लामिछानेजी। उहाँले के भन्नुभयो, सर हामीसँग पैसा नभएर त्यो गर्न नसकेका हो। अनि मलाई के लाग्यो भने त्यति मेरो एउटा के अनुभव थियो भने म तेस्रो कक्षामा पास हुँदाखेरि थर्ड क्लासमा तेस्रो भएको थिएँ। म तेस्रो भए बापत मलाई स्कुलले दुईवटा कपी दुईवटा पेन्सिल पुरस्कारको रूपमा दिएको थियो। त्यो पुरस्कार मैले पाउँदाखेरि मेरो खुट्टा भुइँमा थिएन, त्यति मलाई ऊर्जा प्राप्त भएको थियो। अनि मैले सोचेँ यो गजल मञ्चमा पनि यस खालि गजलश्री भयो भनेर सर्टिफिकेट दियो भने अलिक उसलाई केही ऊर्जा हुन्छ कि। अनि मैले भने यो हरेक महिनाको चाहिँ उनीहरूलाई त्यो जुन तपाईँ हिसाब पत्र दिनुहुन्छ त्यो मेरो तर्फबाट गराउनुहोस्। त्यहाँदेखि पनि त्यो सुरु भएको हो। र आज हेर्दा हेर्दै साहित्य सङ्घ र साहित्यकारहरू गजलकारहरू यहाँ जन्मिसकेको छ। र यो उनीहरूलाई देख्दा मलाई यो मेरो कस्तो विचार छ भनेदेखि जुन ठाउँमा आफू बसेको छु त्यो ठाउँमा केही गर्नुपर्छ। मान्छेहरूले कमाउँछन्, उडाउँछन्, एकपल्ट होटलमा बस्दाखेरि 5,000 6,000 रुपियाँ खर्च हुन्छ।
त्यो खर्च गर्नु सट्टा यस्तो चिजमा लगाइदियो भनेदेखि एउटा प्रेरणा त भइरहेको हुन्छ। त्यो सम्झेर मैले यतातिर लागेँ। उडाउनु त कति उडायो होला, कमाउनु पनि कति कमायो होला, लिएर जानु केही छैन। सकभर यस्तो सेवा गरिरहन सकौँ भन्ने मेरो भावना छ। र यो जुन तपाईँले भन्नुभयो, मलाई आफ्नो आत्मसन्तुष्टिको लागि, अरूलाई के भइरहेको छ मलाई मतलब छैन, आफूलाई चाहिँ आत्मसन्तुष्टि भइरहेको छ भन्ने कुरा यहाँको जानकारी।
उल्लेख गरिहालेँ, हजुरको हेटौँडामा हामीले चिनेको पनि धेरै भएको छैन। पहिलेदेखि पठनमा रुचि थियो, विशेष गरी साहित्य क्षेत्रको भनेर हामीले बुझेका छौँ। एकचोटि त्यो सुदूर विगततिर फर्क्यौँ न, त्यो तपाईँले कहिलेदेखि चाहिँ यस्ता यो पाठ्यक्रम बाहिरका, पाठ्यपुस्तक बाहिरका किताबहरू पढ्न सुरु गर्नुभयो, के के किताब पढ्न सुरु गर्नुभयो, यो पढाइको यात्रा, यो साहित्य, यो पुस्तकहरू पठनको यात्रा कस्तो छ एकचोटि सुनाउनु।
हजुर, धन्यवाद सबैलाई। मलाई यहाँ उपस्थित गराएर यति बोल्ने मौका दिनुभएकोमा यहाँ उपस्थित सबैलाई नमस्कार छ। र अरू म के भन्नु, सबै उहाँहरूले भनिसक्नु भएको छ होइन। म उहाँले सोध्नु भएको प्रश्नको उत्तर दिन्छु। अब मैले यो कक्षामा पढ्नुपर्ने कोर्सको किताबभन्दा बाहिरको किताब चाहिँ मैले सायद 11 या 12 वर्षमा पढ्न सुरु गरेँ हो। र सबभन्दा म पहिला मैले पढेको किताब याद गर्दाखेरि मलाई एउटा हुरीको चरा भन्ने किताब पढेको थिएँ, तर अहिले मलाई लेखक याद छैन।
मोहनबहादुर मल्ल।
ए, मलाई याद छैन त्यो हुरीको चरा चाहिँ मैले पढेँ। अब त्यसको कथा के हो पनि मलाई प्लट याद छैन, नाम मात्रै याद भयो। अनि त्यसपछि एउटा डायमन्ड शमशेर राणाज्यूले चाहिँ उल्था गर्नुभएको विदेशी किताब सी भन्ने, त्यो मैले पढेँ दोस्रोचोटि, मलाई याद भएसम्म त्यो किताब पढेँ होइन।
मैले पनि पढेँ।
अनि अब त्यसपछि बिस्तारै बिस्तारै अब पढियो होला, त्यति याद छैन। म 14-15 पुगेर 16 लाग्दा म हेटौँडा आएँ। हेटौँडा आइसकेपछि मलाई चाहिँ कस्तो लाग्थ्यो भने केही कुरो जान्नुपर्छ, किताबले मात्रै केही हुँदैन। मैले त्यो काठमाडौँ हुँदा एसएलसी दिएँ, त्यहाँ त्यति पढेपछि हेटौँडा आएपछि मैले त्यो पढ्ने वातावरण मैले पाइनँ, म जागिर खाँदै आएँ। अनि हेटौँडामा स्कुल पनि थिएन त्यतिखेर, 8 कक्षासम्म मात्रै थियो है। अनि त्यो भएको हुनाले मैले पढ्न पाइनँ र पढाइ छुट्यो। तर मलाई एउटा कागजको टुक्रा या केही लेखेको गोर्खापत्रको टुक्रा भेटे पनि मलाई त्यो पढौँ न के रहेछ यसमा भन्ने त्यो जिज्ञासा पहिल्यैदेखि थियो, बच्चैदेखि। अनि त्यसबाट सुरु हुँदै गर्दा मैले किताब जोसँग भेट्छु, मैले नचिनेको मान्छेसँग किताब हातमा छ भने पनि मलाई कस्तो त्यो मान्छेसँग चिना परिचय गरेर त्यो किताब लिएर पढौँ न कस्तो रहेछ त्यो। किनभने त्यतिखेर किताब किनेर पढ्ने स्थिति थिएन, साँचो चाहिँ कुरा होइन। अनि त्यस्तो किताब पसलहरू पनि थिएन हेटौँडामा त, पाउँदा पनि पाइँदैन थियो। अनि पढ्न चाहिँ मन लाग्ने, के गर्ने भन्दा म जागिर खाएर जुन यो प्रभा कम्पनीमा आएँ, उनीहरू इन्डियन मान्छेले खोलेको हो त्यो। इन्डियाको पत्रिका असाध्यै आउँथ्यो त्यहाँ, नूतन कहानियाँ, धर्मयुग, अनि यस्ता धेरै थरीका के के आउँथ्यो कुनै, अब त्यो याद छैन। तर म एकदम सबै पढिदिन्थेँ के, घर ल्याउने पढ्ने, एकै दिनमा पढिसक्यो लग्यो। त्यसो गरेर पढेर मलाई चाहिँ अर्थ केही नभए पनि एउटा लाइन भए पनि सिक्छु कि, केही नयाँ कुरा जान्न पाउँछु कि भनेर म त्यसरी लागेको हो। खास मैले केही गरौँला भनेर लागेको चाहिँ होइन, मेरो त्यो भोक जस्तो भयो एउटा पढ्ने। अनि त्यसपछि मेरो अब 30 सालमा बिहा भइगयो। बिहा भएपछि अब त्यो हरियाणामा गयो, त्यो त अनकन्टार, यस्तो किताब कहाँ पढ्न पाउनु, कसैसँग छैन। अनि त्यो ठप्प भयो, छोराछोरी हुर्काउनेपट्टि लागियो। त्यसपछि फर्केर फेरि म त्यहाँ बस्नै सकिनँ, मलाई त्यो भएर म 38 सालमा फर्केर हेटौँडै आएँ। 38 सालमा आइसकेर फेरि दोबारा त्यही फ्याक्ट्रीमा अब बसेर के गर्ने भनेर त्यहाँ जोइन गरियो। फेरि जोइन गरेपछि फेरि मैले पढ्नलाई साथीहरू भेटेँ, किताब पढ्ने साथीहरू। अब साथी भन्नाले जसले किताब पढ्छ मेरो लागि त्यो साथी बनाउनु पर्ने, मैले त्यस्तो भएर चाहिँ मैले अब त्यहाँ भएपछि मैले त्यो इब्ने सफिका, यो इन्डियन किताबहरू, हिन्दी किताबहरू थुप्रो पढेँ मैले, गिन्ती गर्ने भने 150-200 होला होइन। त्यतिखेर पढेँ, तर त्यसबाट ज्ञान हासिल के भयो त भन्दा अर्थ त केही भएन, एउटा भाषा जानियो, हिन्दी भाषा चाहिँ मैले जानेँ पढेरै।
अनि काम गर्ने ठाउँमा पनि इन्डियनहरू भएको हुनाले मलाई बोल्न सजिलो भयो गर्दा मैले त्यो एकदम त्यो चाहिँ मेरो भयो, भाषा जाने मैले त्यति एउटा भयो। तर तैपनि नयाँ नयाँ कुरा कसैले केही भन्दा हो त नि मैले पनि पढेको थिएँ त्यो, त्यसमा त यस्तो पो थियो त भन्न त मैले पाएँ भन्ने एउटा त्यो। अनि त्यसपछि हेटौँडामा बल्ल किताब एक्स्ट्रा किताब पाउन थाल्यो र मैले बिस्तारो, नत्र काठमाडौँबाटै मगाएर पढ्ने हो। अहिले मैले हेटौँडामा किन्न थालेको भनेको 7-8 वर्ष भयो, त्योभन्दा अगाडि सबै काठमाडौँबाटै मगाएर पढ्ने हो किताब पढ्दा। अब काठमाडौँबाट मगाउने भनेपछि त्यति साह्रो पाइँदैन थियो, बल्ल बल्ल 3-4वटा किताब मगायो, 5-6 महिना जान्थ्यो। त्यसरी जति सोचे त्यति त पढ्न पाइँदैन थियो त्यतिखेर। अब अहिले चाहिँ मलाई इच्छा लागेको किताब चाहिँ मैले पोखराबाट मगाएर हुन्छ कि नानघाटबाट मगाएर हुन्छ कि गरेर पढिराखेको थिएँ। अब यहाँ किताब घर खुलेपछि मैले अन्त ट्राई गर्नु परेको छैन। मैले डिबी बाबुसँग पनि मैले कति किताब लिएर पढेँ होइन। मलाई त्यो किताब छ भन्ने थाहा पाएपछि त्यो मान्छेसँग भेटौँ र पढौँ, लिएर पढौँ, त्यस्तो चाहिँ फिल हुने अहिले पनि त्यो छ, म पढ्छु होइन। अब हामीले पढेर चाहिँ के हुन्छ त भन्दाखेरि पढेर साँच्चै अब कसैले त उन्नति गरेका छन्, पढेर अब लेख्ने पनि छन्, आफू लेखक बनेका पनि छन् होइन, पत्र पत्रिकामा निकालेका छन्। मलाई त्यतापट्टि ध्यान गएन, म चाहिँ खालि पढौँ र के सिकौँ, अब कहीँ जानु छैन कहीँ जानु छैन, यसो कसरी कुरा गर्न चाहिँ म जान्दछु नि, दुई चारजनाको अगाडि बसेर मैले कुरा गर्न त मैले धक मान्नु पर्दैन, मैले पढेको छु, म जान्दछु त्यो विषयमा भनेपछि मैले वाद विवाद गर्न सक्छु। मलाई त्यो एउटा मात्रै ध्येय कि अर्को के पनि होइन। अनि अब केटाकेटीलाई स्याहार्न पनि त त्यो जानेकै हुनु पर्यो। मैले आफ्नो तिनवटा केटाकेटी स्याहार्दाखेरि चाहिँ मैले के पनि नजानिकन ठुलो गराएँ, हाम्रो गाउँघरमा जसरी अरूले गरे त्यसै गरी गरेँ। तर मैले नाति नातिना मैले चारवटा स्याहारेँ, छोरीको एउटा छोरा, जेठा छोराको दुईवटा छोराछोरी, कान्छाको एउटा गरेर चारवटा नाति नातिना मैले बच्चादेखि हुर्काएर जेठाको चाहिँ 8 वर्ष र 4 वर्ष गराएर अमेरिका गएँ। छोरीको छोरोलाई 11 वर्षसम्म हुर्काएर उसलाई जिम्मा लगाइदिएँ। अनि कान्छाको छोरीलाई 7-8 वर्षसम्म यहीँ 2 कक्षासम्म पढाएर अनि काठमाडौँ लगेँ। तर ऊ आउँछे, म कहाँ आउने, म अब मलाई आमा भनेर भन्दा पनि ऊ साथी जस्तो छ मेरो अहिले। त्यो मैले पढेकै कारणले चाहिँ मैले उसलाई पनि त्यस्तो शिक्षा दिन पाएँ, नाति नातिनालाई होइन। उनीहरूले मलाई आमा जस्तो गर्दैनन्, साथी जस्तो गर्छन्, उनीहरूको कुरा सुनिदिने, सुन्नुपर्ने रहेछ भन्ने कुरो मैले पछि थाहा पाएँ, त्यही पढ्दै जाँदाखेरि थाहा पाएँ होइन। गिजु भाइको किताब पढेँ मैले, त्यसबाट धेरै कुरो जानियो। अब यो अहिले आएर चाहिँ मैले यो दामोदर नेउपानेको बालक, स्कुल बेच्ने बालक, घरको शिक्षा आयो पोहोर। अब यिनीहरू पनि पढ्दाखेरि ओ बच्चाहरूलाई त हामीले कसरी ट्रिट गर्नुपर्ने रहेछ त्यो कुरो बुझियो नि त, ढिलै बुझियो तर बुझियो। अहिलेकालाई मैले भन्न सक्छु, ए तिमीहरू यसो गर्नुपर्छ भनेर कहीँ कुरा पऱ्यो भने त मैले भन्न सक्छु। र यो साहित्य भनेको लेख्नु मात्रै पनि होइन, लेख्नेले लेखेका छन् त्यो झन् राम्रो, तर हामीले बसेर घरमा बसेर पढेका छौँ, त्यो पढेकोले गर्दा हामीले कतिको हामीले दिमागलाई डेभलप गरेका छौँ, आफ्नो दिमागलाई, त्यो चाहिँ ठुलो कुरो रहेछ कि मेरो चाहिँ सोचाइमा। र अनि हामीले अब समाज चिन्न सक्यौँ, संसारै चिन्छौँ किताबबाट, हामी कहीँ गइरहनु परेन, कुन ठाउँमा के भइरहेछ, कस्तो ठाउँमा के भइरहेछ त्यो सबै हामी किताबै पढेर पनि थाहा पाउँछौँ होइन। कस्ता कस्ता किताब निस्किया छन्, जुन किताब पढे पनि हुन्छ, धर्मको पढे पनि भयो, धर्मैको कुरा धेरै जानिन्छ, अरू किताब सामाजिक किताब पढे पनि भयो। अब कथै पढ्दा पनि हामीले कथा भनेर पढेर छोडिदियौँ भने त्यतिकै हुन्छ, त्यो कथाले के भन्न खोजेको छ भन्यो भने त्यसबाट पनि हामीले शिक्षा लिन सक्छौँ होइन। अनि त्यही हो, पढाइले चाहिँ खेर जाँदैन जतिसुकै उमेर भए पनि। म अब अहिले 69 वर्षको छु होइन, 69 वर्षको उमेरमा भर्खर 1 वर्ष हुन लाग्यो मैले यहाँ चिनाजानी भएर आउन थालेको। त्यो पनि अब सबैभन्दा पहिला डिबी बाबुले बोलाउनु भयो, दिदी यस्तो छ आउनुहोस्, यसो घरबाट बाहिर निस्कनु भनेर। म घरबाट कतिसम्म बाहिर ननिस्किने भनेदेखि यो ठाउँ यहाँ छ भने मलाई यो बाटो म आएको थिइनँ, यत्रो वर्ष भयो, 38 सालदेखि हेटौँडा बस्या, म यो बाटो हिँडेको थिइनँ, मलाई थाहा थिएन यहाँ छ भनेर। मेरो छोरालाई म फलान यस्तो नाम गरेको सङ्गम, साहित्य सङ्गम छ अरे त्यहाँ कहाँनिर हो, मलाई पुर्याइदिए भनेर पहिलोचोटि उसले ल्याएर पुर्याइदिएको मलाई। र देखेको मैले। अब के राजै मर्नुहुन्छ हेटौँडामा बसेर, मलाई त्यति केही थाहा छैन है।
हस् दिदी, अब हामी यो प्रसङ्गमा फेरि अवलोकन गर्छौँ।
यस्तो छ। अनि हाम्रो जीवन भनेको के हो भनेदेखि सबैलाई बुझ्ने दर्शन हो। दर्शन बुझ्नलाई हामीले पढ्नै पर्छ। त्यही हो।
हस्, उकालो चढ्दै चढ्दै अब 80-81सम्म आइपुग्नुभयो। फर्केर हेर्दाखेरि यो जीवन के रहेछ जस्तो लाग्छ?
राम्रो प्रश्न गर्नुभयो र कति सन्तुष्ट गर्नुहुन्छ मलाई भन्न सकिँदैन। यो साहित्य र सङ्गीत भन्ने चिज के रहेछ भनेदेखि
जीवनबाट
मान्छेहरूलाई बाल्यकालदेखि नै चाहिँ असर गरेर आएको हुन्छ जस्तो लाग्छ। जस्तो कि सानो बच्चालाई सुताउनलाई चाहिँ आमाहरूले चाहिँ लोरी सुनाएर चाहिँ सुनाइरहेको हुन्छ भने सङ्गीतको असर त्यो बच्चालाई भएर हुन्छ। त्यस्तै हजुरआमाहरूले कथा सुनाउनुहुन्छ, कथा सुनाएर कथामा रमाएर बच्चाहरू रमाएर कथा सुनिरहेको हुन्छ र निदाउँछ। साहित्यले त्यसरी असर गरेर आएको हुन्छ। त्यो बचपनदेखि नै चाहिँ त्यो असर भएको मैले आफ्नो अनुभवमा चाहिँ त्यस्तो लाग्छ। अब अर्को तपाईँको प्रश्न के थियो त्यहाँ?
जीवन चाहिँ के रहेछ यसो? अब यत्रो जिउनु भयो, यत्रो उमेर जिउनु भयो, यत्रा अनुभवहरू लिनुभयो, यति धेरै ठाउँमा काम गर्नुभयो, के रहेछ जीवन यसो फर्केर हेर्दाखेरि कस्तो लाग्छ?
एउटा मध्यम परिवारबाट आएको मान्छे र आफ्नो जीवनमा मैले धेरै सङ्घर्ष पनि गरेको छु। 15 वर्षको उमेरदेखि मैले आफ्नो घरलाई छोडेर परिवारमाथि बोझ हुनु हुँदैन भनेर काठमाडौँ गएर, हेलो, काठमाडौँ गएर अध्ययन गरेर त्यसै कामहरू गरेर बसेको। र यस साहित्यसँग मैले कस्तो भने करिब करिब मैले 13-14 वर्षको, 14 वर्षको उमेरमा त्यति बेला एउटा चन्द्रकान्ता, चन्द्रकान्ता सन्तति, रोशनाथ, रोटा के भूतनाथ भन्ने यो देवकीनन्दन खत्रीले लेखेको किताब, तिलस्मी किताब, त्यो किताब कहाँबाट मेरो हातमा लागेछ, त्यो किताब मैले उसको 23-24वटा भलम थियो, त्यो पढेँ। इन्ट्रेस्टिङ त्यहाँदेखि जागृत भयो कि साहित्यमा पढ्ने। अनि त्यसपछि काठमाडौँमा आइकम पढ्दाखेरि नाइट कलेजमा पढ्थेँ र दिनभरि म एजुकेसनल इन्टरप्राइजेसमा काम गर्थेँ। त्यो किताब पसल हो जो अहिलेसम्म पनि छ त्यहाँ महाकाल चोकमा। त्यहाँ काम गर्दाखेरि धेरै जस्तो साहित्यकारहरूलाई चिन्ने मौका पाएँ, किनकि त्यो पसलको लागि किताबहरू किन्नलाई विभिन्न ठाउँमा मैले गइरहनु पर्थ्यो, त्यो नामबाट थियो।
त्यही थियो।
त्यहाँ मैले भीमइन्द्र तिवारीलाई पनि भेटेँ, लीलाधर थापालाई पनि भेटेँ। त्यति बेलाका उनीहरू नाम कमाएका साहित्यकारहरू हुन्। यता जगदम्बा प्रेसमा कमलमणि दीक्षितलाई भेटेँ, त्यस्तै चाहिँ केदारमान व्यथितलाई भेटेँ। धेरै जस्तो चाहिँ सायद पुराना साहित्यकारहरूलाई मैले त्यहीँबाट भेट्ने म अवसर पाएँ। अलिकति आफूलाई पनि अलिक इन्ट्रेस्ट जाग्दै गयो अब। त्यसरी यो जीवनमा त्यहाँ नाइट कलेज मान्छे म चाहिँ नि किन भनेदेखि नेपालीहरूको सरदर आयो भने 70 वर्ष हो। म 81 वर्ष पुगिसक्यो भने म बोनसमा बाँचिरहेको मान्छे। र यो
सहयोग त नगर्नु पऱ्यो।
बोनसमा बाँच्नु यो पनि एउटा मेरो लागि उपलब्धि हो नि। र जहाँसम्म यो उपलब्धि मैले पाइरहेको छु तपाईँहरूकै माया हो, तपाईँहरूकै मायाले मलाई यो ऊर्जा दिइरहेको जस्तो लाग्छ। र अहिले यो जीवनमा मलाई लाग्छ मैले अहिलेसम्म पनि केही खास गर्न सकेको छैन। केही गर्न सकौँ भन्ने इच्छा अहिले पनि छ। हेरौँ अगाडिका दिनहरूमा के हुन्छ।
हस् सर, अब फेरि म उमा दिदीसँग जोडिन चाहन्छु। दिदी, हजुरले पनि अब अघि उल्लेख गरिहाल्नुभयो, धेरै पुस्तकहरू पढ्नुभयो, अनुभवहरू छन्। जीवन के हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई त यो अब जीवन भनेको के भन्ने, अब हामी अब धरतीमा आइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य जे छ त्यो चाहिँ राम्रोसँग निभाउन सकौँ, हामीलाई जीवनले समय दियोस् र स्वच्छ सँग कसैको भनाइ नखाइकन हामीले चाहिँ गर्नुपर्ने कर्तव्य जे गर्दैछौँ र राम्रो गर्न सकौँ, त्यही नै जीवन हो, होइन? र सके हामीले अरूलाई मद्दत गरौँ सकेको ठाउँमा। अब हामीले गर्न यदि कसैलाई सक्दैनौँ, मद्दत गर्न सक्दैनौँ भने कसैलाई नराम्रो पनि नगरौँ र राम्रैसँग हामी बाँच्न पाएदेखि त्यो नै एउटा सार्थक जीवन हो, होइन? अब अरू त मलाई त्यति अनुभव हो यो साहित्य भनेको।
अनि साहित्य हजुर
यो साहित्यले तपाईँलाई जे पनि गराउन सक्छ। हेर्नुहोस्, तपाईँलाई एउटा लेखक बनाउँछ, होइन?
हजुर
एउटा दार्शनिक बनाउँछ, धार्मिक पनि बनाउँछ। अब हामी जस्तो साधारण घर गृहस्थी गरेर बस्ने मान्छेलाई चाहिँ समाज बुझ्न मद्दत गर्छ। समाजमा के रहेछ, हामीले अगाडि नदेखेका समाज पनि हामीले किताबमा देख्छौँ, होइन?
हजुर
र समाजमा हामी कसरी सबैसँग मिलजुल गरेर बस्नुपर्ने, कसलाई के व्यवहार गर्नुपर्ने, यो सबै चाहिँ हामीलाई किताबले एकदम सिकाउँछ। हामीले अब किताब मात्रैले भन्दा किताबले नै धेरै कुरो सिकाउँछ। हामीले रहन सहन गरेर छरछिमेकबाट जुन सिक्ने कुरा त छँदैछ, तर यो किताबले चाहिँ मलाई चाहिँ एकदम धेरै सिकाएको। म घरबाट निस्किन्न, हेर्नुहोस् एउटा कुरो चाहिँ मलाई जसले पनि घरमा भेट्छ अहिलेसम्म निस्किन थालेको महिनामा एकचोटि आउने, म यहीँ हो। अब कहिलेकाहीँ बिरामी भएँ भने हस्पिटल जाने मात्रै हो, नत्र भने म घरबाट ननिस्किने। तर मलाई सबै ठाउँको कुरो थाहा छ, किन भन्दा मैले किताब पढेको छु नि त, भेट हुँदैन। तर मैले अब ठुल्ठुला जतिजनाले लेखेका छन् उहाँहरूलाई चिन्छु नि म किनेर पढ्छु। अब त्यो गर्दाखेरि के कस्तो रहेछ भन्ने थाहा हो। अब छाउगोठ भनेको कुरो हामी सहरमा बस्नेलाई के थाहा, हामीलाई त छाउगोठ भन्ने थाहा नै छैन। किनभने यो अब यो चलन चल्तीमा आएको महिनावारी हुँदा बार्ने भन्ने पहिलाका मान्छेलाई बारे, होइन? अब अहिले हामीले बुझ्ने भयौँ, हामीले त्यो पनि बार्दैनौँ, यो किनभने नबार्दा नि हुने रहेछ भनेर। अब त्यो अब अरूको घरमा के छ, मेरो घरमा चाहिँ फ्री छ, होइन? मैले चाहिँ फ्री गराइदिएको छु। अनि मैले भनेर हुन्छ भनेदेखि यो त यस्तो किसिमको है भन्दाखेरि मैले एक दुई घरलाई फ्री पनि गराइदिएको छु, होइन? ए यो त यस्तो रहेछ भनेर। अब हामीले गर्न सक्ने भनेको चाहिँ त्यही हो के पढेर जाने हो। त्यो छाउगोठको त्यो एउटा मैले राज सरगमको छाउगोठ किताब पढ्दाखेरि मेरो दिमाग यति खराब भएको थियो, ओहो यतिसम्म हुँदो रहेछ छाउगोठ भनेको यस्तो रहेछ। त्यो छाउगोठमा बसेका केटीहरू हुन् कि बुढी आमा हुन् कि, अब मिन्स भनेको त 52-53 वर्षसम्म भइरहन्छ। तिनीहरू त अब हाम्रो यता सहरतिर बस्ने मान्छेहरू जुन 60 वर्ष 65 वर्षमा जुन स्वरूप हाम्रो शरीरको हुन्छ, त्यहाँ त 40 वर्षमा त्यस्ता हुने। त्यो उमेर सोध्यो भने भर्खर 40 वर्ष त्यस्ताहरू छाउगोठमा बस्या हुने, होइन? त्यो छाउगोठमा सर्पले डसेर रेप गरेका छन् ती। अब भन्नु जाउँ भने कसैले पत्याउँदैन, गाउँकै ठुला ठालुले त्यस्तो गरेर हिँड्या। शून्यको मूल्य पढ्दाखेरि कर्णालीमा कस्तो रहेछ, स्वास्थ्य स्थिति कस्तो रहेछ, त्यो डाक्टर नवराज केसीज्यूले लेख्नु भएको भएर उहाँले आफ्नो नजरियाले लेख्नुभयो, आफूले औषधि गरेका मान्छेहरूको। अब यस्तै गरी हामीले जीवन बुझ्ने, हामीले यसरी जीवन कस्तो के रहेछ त भनेर हामीले आफ्नो मात्रै होइन अरूको जीवन पनि हामीले बुझेर सिक्ने मौका पाउँदा रहेछौँ, होइन?
बुझ्ने पनि अनि चेतना।